फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा पार्टीका नेता तथा उम्मेद्वारहरूका उत्तेजक अभिव्यक्ति र आरोप प्रत्यारोपले चुनावी माहौल बिथोलिने देखिएको छ। निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जालमा भइरहेको व्यापक प्रचार प्रसार, दलका नेताहरूले दिने अभिव्यक्ति र सार्वजनिक वृत्तमा देखिएका गतिविधिले चुनाव शान्तिपूर्ण हुनेमै शङ्का पैदा भएको छ। जहाँ दलहरूले निर्वाचन आयोगको मापदण्ड विपरीत घर दैलो, अनौपचारिक र्याली, तडक भडक र भिडभाडका क्रियाकलापहरू गरिरहेका छन्। जसमा निर्वाचन आयोगले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह, एमालेका सचिव महेश बस्नेत र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसहित 15 जनालाई निर्वाचन आचार संहिता विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण नै सोधेको छ।
फागुन 4 गतेदेखि 18 गतेसम्म हामीले सभा, जुलुस, र्याली गर्ने समय तोकेका छौँ। सो अनुसार धेरैले पालना पनि गर्नुभएको छ र कतिपय ठाउँमा त्यसलाई उल्लङ्घन गरेका घटनाहरू हामीलाई प्राप्त भएको हुनाले आयोगले त्यो विषयमा के हो भनेर चाहिँ उहाँहरूलाई सोध्ने बुझ्ने काम पनि गरिराखेको छ। हामीले अहिलेसम्म जम्माजम्मी 15वटा राजनीतिक दल अथवा उम्मेद्वारहरूलाई अथवा सोसँग सम्बन्धित व्यक्तिहरूलाई स्पष्ट पार्नको लागि सोधेका पनि छौँ, स्पष्टीकरण सोधेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले आफ्ना प्रतिस्पर्धी तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा गरेको अमर्यादित टिप्पणीका आधारमा स्पष्टीकरण सोधिएको हो। बालेन्द्र शाहले घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै आयोगमा उजुरी परेको थियो। यस्तै एमाले सचिव महेश बस्नेतले सार्वजनिक रूपमा मधेसी समुदायलाई अपमानित हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोपमा उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको छ। रासोपाका वरिष्ठ नेता बालेनले जनकपुरमा गरेको भाषणमा प्रयोग गरिएको छौरा शब्दलाई बस्नेतले गलत अर्थ्याएर अपमान गरेको भन्दै उजुरी परेको थियो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले चुनावी प्रचारमा बालबालिकाको प्रयोग गरेको भन्दै उजुरी परेको थियो। उक्त उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको छ भने रूपन्देही 2बाट उम्मेदवारी दिएका निकोलस भूषाललाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। यी चर्चित पात्रहरूसहित आयोगले 15 जनालाई स्पष्टीकरण सोधेको हो।
निर्वाचन संयमतापूर्वक राजनीतिक दल र उम्मेद्वारले आफ्ना नीति कार्यक्रम घोषणाहरू नागरिकसम्म लैजाने र नागरिकले ती नीति कार्यक्रम घोषणालाई हेरेर आफूलाई मनपर्ने उम्मेद्वार र मनपर्ने राजनीतिक दललाई छनौट गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। त्यसका लागि अब सबै दलहरूले सभ्यता संयमता अपनाउन आवश्यक छ। आयोगले हेर्दाखेरि सबैलाई समान आँखाले हेर्छ, सबै राजनीतिक दल र सबै उम्मेद्वारबाट उत्तिकै यसको पालना हुन्छ, हुनुपर्छ भन्छ आयोगले। त्यो हिसाबले हामीले त्यही आँखाले हेरेर कहीँ कतै उल्लङ्घन भएको छ भन्ने प्रश्न सोध्ने लगायतका कामहरू हामीले गरिराखेका छौँ र यसलाई चाहिँ समग्रमा सबै संयमित भएर अगाडि बढ्नुहुन्छ भन्ने नै आयोगको विश्वास छ।
यस्तै निर्वाचन आयोगको आचार संहिता अनुसार उम्मेदवारी दर्ता गराएको दिनदेखि फागुन 3 गतेसम्मको अवधि मौन प्रचार गर्ने, रणनीति बनाउने र एक्लै घर घरमा गएर भेटघाट गर्ने समय हो। तर राजनीतिक दलहरू भने आचार संहिता विपरीतका क्रियाकलापहरूमा सक्रिय भएका छन्। उनीहरू सार्वजनिक कार्यक्रममा उपस्थित हुने र दलबलसहित घर दैलोमा जाने क्रियाकलाप गरिरहेका छन्। आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म सभा, सम्मेलन र जुलुसका कार्यक्रमहरू गर्ने समय तोकेको भए पनि रासोपाका वरिष्ठ नेता बालेनले पूर्वदेखि पश्चिमको दौडा गरिरहेका बेला देखिएको भिड, र्याली र काङ्ग्रेस सभापति गगन थापा आफ्नो निर्वाचन क्षेत्र जाँदा देखिएका गतिविधि निर्वाचन आचार संहिता विपरीत हुन्। तर राजनीतिक दलहरूले औपचारिक कार्यक्रमहरू आयोजना नगरेको र समर्थकहरूको उपस्थिति स्वस्फूर्त भएको भन्दै बचाउ गरिरहेका छन्।
होला कतिपय कुराहरू उहाँहरूले सोधेको प्रक्रियामा रहेको कुराहरू बाहिर मिडियामा नआएको होला, त्यसले यहाँहरूलाई अथवा आम नागरिकहरूलाई लाग्यो होला कि यो उल्लङ्घन हुँदाखेरि पनि आयोगले के हेरेर बस्यो भन्ने खालको लागेको हुनसक्छ। तर आयोग चनाखो भएर सबै कुराहरू हेरिराखेको छ। यो आयोगले हेर्ने विषय त छँदैछ, यो नागरिकले पनि हेर्ने बेला हो। आचार संहितामा दुई थरी व्यवस्थाहरू छन्। एउटा चाहिँ नैतिक विषयहरू छन् जो ठ्याक्कै कानुन आकर्षित हुँदैन र त्यसमा फलानु दफा बमोजिम कारवाही गर्ने भन्ने कुराहरू त्यहाँ हुँदैन। नैतिक रूपमा बाँधिएका विषयहरू छन्, नैतिक रूपमा जवाफदेही हुनुपर्ने विषयहरू छन्, कतिपय कानुनी रूपमै जोडिएका विषयहरू छन्, त्यसमा कानुन बमोजिम कारवाही पनि हुन्छ।
यस्तै सामाजिक सञ्जालका प्लेटफर्महरूमा पनि निर्वाचन लक्षित व्यापक दुष्प्रचार भइरहेको छ, जहाँ एआईको प्रयोग मार्फत उत्तेजित र भ्रामक खालका सामग्रीको निर्माण गरी सार्वजनिक गर्दा आम मतदाता र कार्यकर्ताहरूमा उत्तेजना फैलाउने र गालीगलौजमा उत्रिने परिस्थिति भन्दा यसले निर्वाचनको वातावरणलाई बिथोल्ने खतरा छ। आयोग र सरकारले यस्ता क्रियाकलापको रोकथामका लागि काम गरिरहेको बताए पनि प्रभावकारी परिणाम भने देखिएको छैन। त्यसो त आचार संहिता उल्लङ्घनमा अटेरी गरे उम्मेदवारी नै खारेजी हुन सक्ने व्यवस्था छ। यसका लागि निर्वाचन आयोगले कागजी बाघ मात्र नभनी स्पष्टीकरण सोध्ने औपचारिकता भन्दा माथि उठेर आचार संहिता उल्लङ्घन गर्ने ठूला नेता र दलहरूलाई कडा कारबाहीको दायरामा ल्याउन अलमल गर्नु हुँदैन। अन्यथा नियम कानुन सानालाई मात्र लाग्ने र ठूलालाई उन्मुक्ति मिल्ने नजिर स्थापित भई निर्वाचन प्रणालीप्रतिको जनविश्वास नै गुम्न सक्ने खतरा छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।